लागू भए पश्चात नेपाल प्रहरीको रूपमा नामाकरण भई विभिन्न कालखण्डमा विभिन्न बाधा अवरोधलाई चिर्दै सत्य सेवा सुरक्षणको मूल मन्त्रलाई अङ्गीकार गर्दै आज 69औं प्रहरी दिवस हर्षोल्लासका साथ मनाउन गइरहेका छौँ। प्रहरी ऐन 2012 लागू भए पश्चात सुरुवातका वर्षहरूमा आजको दिनलाई प्रहरी पुनर्मिलन दिवसको रूपमा मनाउने गरिएको बेहोरा निवेदन गर्न चाहन्छु। नेपालमा सशस्त्र द्वन्द्व पश्चात कर्तव्य पालनको सिलसिलामा शहादत प्राप्त गर्ने अमर प्रहरी, घाइते तथा अङ्गभङ्ग भएका प्रहरी कर्मचारीहरूको सम्झनामा यो दिवस विशेष कार्यक्रमहरू गरी मनाउँदै आइरहेका छौँ। यसरी कर्तव्य पालनको सिलसिलामा प्राणको आहुति दिने अमर प्रहरीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते तथा अङ्गभङ्ग भएका प्रहरी कर्मचारीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। 69औं प्रहरी दिवस 2081 को अवसरमा आयोजित विशेष कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सम्पूर्ण अमर प्रहरीका परिवार एवं पूर्व प्रहरी कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यहाँको अमूल्य समय र गरिमामय उपस्थितिको लागि हार्दिक स्वागत गर्दछु। आफ्नो ज्यानको आहुति दिई राष्ट्रको गरिमा र विधिको शासनलाई जीवन्त राख्ने सम्पूर्ण अमर प्रहरीहरूलाई आजको यस विशेष घडीमा स्मरण गर्दै उहाँहरूले देखाउनु भएको वीरताको अनुसरण गर्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मूल मन्त्रलाई आत्मसात गरी देश, जनता र मातृभूमिको सेवाका लागि मन, वचन र कर्मले समर्पित रहेको र समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम राख्न अपराध नियन्त्रण, रोकथाम तथा सफल अनुसन्धान गर्ने कार्यमा आफ्नो स्थापना कालदेखि आजसम्म अनवरत रूपमा लागिरहेको बेहोरा सर्वविदितै छ। हामी सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारीहरू कर्तव्यनिष्ठ भई आफ्नो कर्तव्य पथमा लम्किरहनुका साथै संवेदनशील दायित्व बोकेको पवित्र सङ्गठन जनसेवाको निमित्त जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा पनि आम नेपाली नागरिकहरूको जीवधनको सुरक्षा गरी तिनको संवैधानिक एवं कानुनी हक अधिकारको संरक्षण गर्नको निमित्त सेवाप्रति समर्पण हुन जरुरी छ। यसरी अनवरत रूपमा सेवा प्रवाह गर्ने क्रममा आफ्नो जीवन राष्ट्र र जनताको लागि आहुति दिने ती महान अमर प्रहरीहरूको बलिदानी र पूर्व प्रहरी कर्मचारीहरूले प्रहरी सङ्गठन र समग्र राष्ट्रलाई पुर्याउनु भएको अमूल्य योगदान र सहयोगले आज हामी 69औं प्रहरी दिवस 2081 मनाइरहेका छौँ। यसरी अमर प्रहरीहरूको वीरता र बलिदानीपूर्ण गौरवमय गाथाले हामी समस्त नेपाल प्रहरीका सकल दर्जाका सदस्यहरूलाई कर्तव्य पथ नेपाल प्रहरीको विधिवत स्थापना 2012 सालमा भई सङ्गठनले आफ्नो गौरवपूर्ण ऐतिहासिक यात्राहरू पार गर्दै देश र जनताको सुरक्षाको लागि अहोरात्र खटिँदै आइरहेको सिलसिला विभिन्न घटना परिघटनामा परी देश र जनताको सेवामा समर्पित हुने क्रममा हालसम्म नेपाल प्रहरीका 1787 जना अधिकृत तथा जवानहरूले वीरगति प्राप्त गर्नुभएको छ। यस जिल्ला अन्तर्गत विभिन्न स्थानमा कार्यरत रहने क्रममा 32 जना प्रहरी अधिकृत तथा जवानहरूले वीरगति प्राप्त गर्नुभएको छ। साथै यस जिल्ला अन्तर्गत स्थायी ओतन भई यस पवित्र प्रहरी नेपाल प्रहरी सङ्गठनमा विभिन्न जिल्लाहरूमा सेवारत रहने क्रममा 31 जना प्रहरी अधिकृत तथा जवानहरूले फेरि पनि राष्ट्र र जनताको लागि अहोरात्र सेवारत रहने क्रममा वीरगति प्राप्त गर्नुभई अमरत्व प्राप्त गर्नुहुने ती महान प्रहरी कर्मचारीलाई यो 69औं प्रहरी दिवस 2081 को विशेष क्षणमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आश्रित परिवारलाई हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना समेत गर्दछु। अन्त्यमा यस 69औं प्रहरी दिवस 2081 मा सरिक भइदिनु भएकोमा आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु। साथै आउँदै गरेको नेपालीहरूको महान पर्व शुभ दीपावली तथा छठ पर्वको अवसरमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। जय नेपाल।
अधिकृत तथा जवानहरूलाई।
Incoming voice call.
कति छिटो गर्ने त। घिचियो यहाँ रहेछ।
मैले वाट्सएपमा पठाउनु 98 455 10 577। 577।
सलामी सम्पन्न भएको छ।
श्रीमान प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरज्यूबाट प्राप्त भएको शुभकामना सन्देश वाचन गर्ने अनुमति चाहन्छु। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, नेपाल प्रहरी प्रधान कार्यालय, नक्साल, काठमाडौँ। 69औं प्रहरी दिवस 2081 को शुभकामना सन्देश। नेपाल प्रहरी सङ्गठनमा आबद्ध सकल दर्जाका कर्तव्यपरायण प्रहरी कर्मचारीहरू, अग्रज सदस्यहरू, प्रहरी परिवार तथा अमर प्रहरीका परिवारजनहरूमा सङ्गठन प्रमुखको हैसियतले 69औं प्रहरी दिवस 2081 को पुनित अवसरमा व्यक्तिगत तथा व्यावसायिक सफलताको कामना व्यक्त गर्न चाहन्छु। प्रहरी दिवसको यस घडीमा राष्ट्र र नागरिकका सेवाका खातिर प्राण उत्सर्ग गर्नुहुने नेपाल प्रहरीका वीर एवं अमर प्रहरीका साहसिक एवं बलिदानी गौरव गाथाको उच्च कदर गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण एवं अमर आत्माहरूको चिर शान्तिको कामना गर्न चाहन्छु। अमर प्रहरीका परिवारजन एवं सन्ततिप्रति उच्च सम्मानका साथ हार्दिक संवेदना प्रकट गर्दछौँ। साथै कर्तव्य पालनाको दौरान घाइते हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। नेपाल प्रहरी सङ्गठनमा आबद्ध रही आफ्नो जीवनको ऊर्जाशील समय व्यतीत गरी सेवानिवृत्त हुनुभएका समस्त अग्रजहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साङ्गठनिक हित विकास र सुदृढीकरणमा हाम्रा अग्रज सदस्यहरूबाट निर्वाह भएको योगदानप्रति सङ्गठन सदैव ऋणी रहने र उहाँहरूले सङ्गठनप्रति देखाउनु भएको अपनत्व, समर्पण भाव र निष्ठायुक्त प्रेरणाले हामीलाई कर्मक्षेत्रमा थप कटिबद्ध रहन ऊर्जा तथा हौसला मिलेको छ। गतिशील समाजको विकास र परिवर्तनको गतिसँगै आम नागरिकमा समेत प्रहरीप्रतिको दृष्टिकोण र अपेक्षामा व्यापक परिवर्तन आएको छ, जसका लागि समयानुकूल सङ्गठनको विकास र सुदृढीकरणका साथै हामीबाट प्रवाहित सेवाको स्तर समेत थप परिष्कृत, उत्तरदायी र सेवामुखी हुँदै जानुपर्ने हुन्छ। समाजमा देखा परेका नवीनतम चुनौतीहरूलाई निस्तेज तथा सफलतापूर्वक परास्त गर्ने सामर्थ्य सकारात्मक सोचबाट लक्षित प्रहरीबाट मात्र सम्भव हुने हुँदा कानुनी सर्वोच्चता सहितको आफ्नो जिम्मेवारी निर्वाह इमान्दारिताका साथ वहन गर्नका लागि प्रतिबद्ध हुन समेत आह्वान गर्न चाहन्छु। आफ्नो स्थापना कालदेखि नै प्रत्येक वर्ष मनाउँदै आएको यस विशेष दिवसलाई विगतका वर्षहरूमा भए गरेका कार्य सम्पादनको सिंहावलोकन गरी भएका त्रुटिहरूलाई सच्याउँदै असल अभ्यासलाई निरन्तरता दिँदै आगतका दिनहरूमा भ्रातृत्व भावको विकास गर्दै कानुनको परिपालना तथा कार्यान्वयन गर्ने कार्यमा दृढ सङ्कल्पित रहँदै निर्दिष्ट जिम्मेवारी अझ प्रभावकारी, जवाफदेही र सशक्त ढङ्गबाट उच्च मनोबलका साथ निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अन्तमा सङ्गठन साङ्गठनिक स्थिति रहन थप ऊर्जा एवं प्रेरणा मिलोस् भन्ने शुभेच्छाका साथ पुनः एकपटक 69औं प्रहरी दिवस 2081 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, मिति 2081 6 महिना 30 गते। धन्यवाद। जय नेपाल।
प्रहरी हवलदार रामचन्द्र चौधरी अमर प्रहरी, श्रीमती मन्जु चौधरी। प्रहरी हवलदार अमृत कुमार थिङ अमर प्रहरी, श्रीमती डोल्मा थिङ। प्रहरी हवलदार भरत प्रसाद भट्ट अमर प्रहरी, श्रीमती हिरा भट्ट। प्रहरी हवलदार मेघबहादुर खड्का अमर प्रहरी। बाह्रगढीमा कार्यरत प्रहरी सहायक हवलदार सुधीर ठाकुरलाई नगद पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब रस्साकसीतर्फका प्रथम र द्वितीय हुने टिमलाई प्रमाणपत्र तथा वितरण गरिदिनु हुन आजका यस कार्यक्रमका विशिष्ट अतिथि साई रमन भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रस्साकसी प्रतियोगितातर्फ द्वितीय हुने इलाका प्रहरी कार्यालय बाह्रगढी बाह्रका टिमका तर्फबाट प्रहरी निरीक्षक ध्रुवनारायण श्रेष्ठज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी रस्साकसी प्रतियोगितातर्फ प्रथम हुने इलाका प्रहरी कार्यालय सिमरौनगढ बाह्रका टिमको तर्फबाट प्रहरी निरीक्षक नवीन राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीलाई प्रमाणपत्र तथा नगद पुरस्कार वितरण गर्ने कार्यक्रम अनुसार 69औं प्रहरी दिवस 2081 को अवसरमा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गर्ने विभागीय नीति अनुरूप प्रहरी कर्मचारीहरूले आफूलाई सुम्पिएको जिम्मेवारी उच्च व्यावसायिक कार्य कुशलताका साथ निर्वाह गरी समाजमा शान्ति सुरक्षा, अमन चयन र अपराध अनुसन्धान एवं नियन्त्रण गर्ने कार्यमा अत्यन्त इमान्दारी एवं उत्कृष्ट ढङ्गबाट कार्य सम्पादन गरेकोले सम्पादित कार्यको कदर स्वरूप प्रहरी कर्मचारीलाई पुरस्कृत गर्दा अन्य प्रहरी कर्मचारीहरूमा समेत सकारात्मक प्रभाव परी कार्य दक्षतामा अझ बढी प्रभावकारिता आउने भएको हुँदा नगद पुरस्कारद्वारा पुरस्कृत गरिदिन हुन यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी श्रद्धेय श्रीमान शशिधर घिमिरेज्यूमा सादर अनुरोध गर्दछु। प्रहरी निरीक्षक सुमित कुशवाहा, कार्यरत इलाका प्रहरी कार्यालय निजगढ। प्रहरी नायब निरीक्षक विष्णु प्रसाद चौलागाई, अस्थायी प्रहरी पोस्ट बस पार्क। प्रहरी सहायक निरीक्षक राजेन्द्र यादव, जिल्ला प्रहरी कार्यालय बारा। प्रहरी सहायक निरीक्षक ब्रिजेश प्रसाद यादव, कार्यरत इलाका प्रहरी कार्यालय सिमरा बारा। प्रहरी हल्दार लक्ष्मी महतो, कार्यरत इलाका प्रहरी कार्यालय प्रसौनी बारा। प्रहरी हल्दार जितन प्रसाद चौरसिया, जिल्ला प्रहरी कार्यालय बारा। प्रहरी जवान श्यामराज स्याङ्बो, जिल्ला प्रहरी कार्यालय बारा।
रामजतनै रहे पथलवा घाट पहिले पथलवा घाट रहे। रामजतन चौरसिया है पछाडि वाला।
अब उत्कृष्ट प्रहरी कर्मचारीलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको हुँदा अपराध रोकथाम तथा अनुसन्धान गर्ने क्रममा 2081 साल 6 महिना 1 गते कलैया बजार स्थित प्रभु बैङ्कबाट ज्येष्ठ नागरिकले रु 50,000 झिकी घरतर्फ जाने क्रममा तत्काल अज्ञात 4 जना व्यक्तिहरूले निज व्यक्तिलाई नियन्त्रणमा लिई घरेलु हतियार चक्कु देखाई तर्साई साथमा रहेका उक्त रकम लुटपाट गरी फरार रहेका व्यक्तिहरूको अनुसन्धान तथा पक्राउ गर्ने क्रममा मिति 2081 6 महिना 21 गते उक्त घटनामा संलग्न 4 जना भारतीय नागरिकलाई पक्राउ गर्न सफल भएको साथै अन्य अपराधको सफल अनुसन्धान, पक्राउ तथा भन्सार छली चोरी पैठारी नियन्त्रण गर्ने क्रममा उत्कृष्ट कार्य सम्पादन गरेकोले प्रहरी वरिष्ठ हवलदार विनोद कुमार शाहलाई उत्कृष्ट प्रहरी कर्मचारीको अभिलेखमा जान्ने गरी नगद पुरस्कार र प्रशंसा प्रदान गरिएको छ। अब कार्यक्रमअनुसार कदर पत्र वितरण गर्ने कार्यक्रमअनुसार जिल्ला प्रहरी कार्यालय तथा मातहत कार्यालयहरूबाट समाजमा शान्ति सुरक्षा कायम गर्ने तथा अपराधको रोकथाम र अनुसन्धान गर्ने क्रममा सम्पादन गरेका प्रहरी कार्य एवं गतिविधिलाई निष्पक्ष तथा छिटो छरितो रूपमा सूचना तथा समाचारहरू।
गढीमाईको सौगन्ध र पशुपतिनाथको कहिले पनि म पनि राजनीतिक कर्मी हौसला थियो लिडर बनु, न जात छ न जमात छ न मनी छ मसल र कास्ट केही छैन। ती तपाईँ काम गर्न आउनुहुन्छ, राजनीतिक दलले वातावरण बनाइदिने हो। मैले रोल्पा लिवाङहरू घुमे, प्युठान घुमे, भर्खरै बालाजी तिरुपतिहरूतिर गए, दक्षिण भारतको र एपीजे कलामको जाँदाखेरि जुत्ता फाटेको थियो, त्यो मिसाइल म्यान ठेला चलाइरहेको थियो। यो परिसरमा आज मलाई पिस जोन जस्तो नेपाल शान्ति क्षेत्र भनेर गर्दै थियो। वीरेन्द्र सरकारको पालामा मान्छेले तुलना गर्दा मैले हिजो विमल कोइरालाको स्टेटमेन्टहरू पढ्दै थिएँ। विमल कोइराला एडियो हुँदाखेरि 25,000 रुपियाँ दिएर पसाको पुल त्यहाँ परत बनी। अनि हाम्रो के मानवीय पक्ष विकास गरेको सिमेन्ट कङ्क्रिट यो बर्थिङ सेन्टर बनाइदिन्छु, तपाईँको हस्पिटल बनाइदिन्छु, अनि गर्ने पुलिस तपाईँको संरक्षण पूजा हुन्छ दसैँभरिमा। आज बिहानदेखि उहाँहरू प्रहरी जवानहरू म पाई भन्न चाहँदैन। अनि श्रेष्ठ छ।
आजको यस 69औं प्रहरी दिवस का यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका आदरणीय एसपी साहेब महेन्द्र खड्काज्यू, प्रमुख अतिथिका रूपमा आसन ग्रहण गर्नुभएका हाम्रा प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेज्यू, यस्तै यस मञ्चमा आसीन विभिन्न कार्यालय प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, अगाडि र मञ्चका अगाडि अहोरात दिनरात फिल्डमा खटिरहने प्रहरी अधिकृतज्यूहरू र यस जिल्लाबाट यहाँ पाल्नुभएका पूर्व प्रहरी तथा शहीद अमर प्रहरीका परिवारजनहरू र हाम्रा प्यारा सहकर्मी साथी र अग्रज पत्रकारज्यूहरूमा सर्वप्रथम म नेपाल पत्रकार महासङ्घ बारा शाखाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रममा अर्थात् 68 वर्ष पार गरेर 69औं वर्षमा प्रवेश गरेका यस प्रहरी सङ्गठनको इतिहासलाई हेर्दाखेरि हाम्रो देशमा विभिन्न कालखण्डमा विभिन्न परिवर्तनहरू भए र त्यो सबै परिवर्तनमा सरकार पुरा मन, वचन र कर्मले नेपाल प्रहरी रात दिन खटेको इतिहास छ र त्यो इतिहासलाई रात दिन जुन हिसाबले उहाँहरू खटेर जुन वीरगति प्राप्त गर्नुभयो, आज उहाँहरूको नाम अमर छ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र भन्न चाहन्छौँ। ऐ मेरे देश के लोगों, जरा आँख में भर लो पानी, ऐ मेरे देश के लोगों, जरा आँख में भर लो पानी, याद करो अब उनकी, जरा याद करो कुर्बानी, ऐ मेरे देश के लोगों।
जो शहीद हुए।
पुनः म अमर शहीद परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको यो अमर प्रहरी श्रद्धाञ्जली तथा विशेष कार्यक्रमको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्ना दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
मेरा कोही लाला बाला रुँदै खोज्छ बाबा मेरा कोही, फल्ने फलको रुखै सुक्यो, फल्ने फलको रुखै सुक्यो, निभ्यो घरको बाती, आँसु झर्छ मनै रुन्छ सम्झी सम्झी साथी। श्रद्धाञ्जली अर्पण छ साथी, श्रद्धा सुमन चढाई, श्रद्धाञ्जली अर्पण छ साथी, श्रद्धा सुमन चढाई, जति गरे पनि नपुग्ने हे साथी तिम्रो बढाई। तिमी त गयौ स्वर्गमा साथी, तिमी त गयौ स्वर्गमा साथी, बनेर देशको दूत, खोज्दछिन् नेपाल आमा, खोज्दछिन् नेपाल आमा अमर प्रहरी सपूत। हिमाल पहाड तराई, हिमाल पहाड तराई, कस्तो छन् छोरा नाति, आमा बुवा लाला बलाका हामी छौँ सघाती। आमा बुवा लाला बलाका हामी छौँ सघाती, जब जब याद आउँछ त्यो ती काल राति, आँसु झर्छ मनै रुन्छ सम्झी सम्झी साथी, सम्झी सम्झी साथी, सम्झी सम्झी साथी।
69औं प्रहरी दिवस समारोहका सभाध्यक्ष यस जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षकज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सबै प्रहरी कर्मचारी साथीहरू, अमर प्रहरी परिवार जनहरू, पूर्व प्रहरी कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम नेपाल प्रहरी दिवसको यस अवसरमा नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्दछु। प्रहरी दिवसका अवसरमा मुलुक र नागरिक सुरक्षा खातिर खटिरहँदा आफ्नो प्राण आहुति दिनुहुने अमर प्रहरी कर्मचारीहरूलाई ससम्मान स्मरण गर्न चाहन्छु तथा अमर प्रहरी परिवारजनप्रति हार्दिक सम्मान तथा कृतज्ञता ज्ञापन गर्दछु। नेपाल प्रहरी गौरवशाली इतिहास बोकेको प्रहरी सङ्गठन हो। हामीले 69औं प्रहरी दिवस भनेर मनाइरहेका छौँ, तथापि त्यो नेपाल प्रहरी ऐन 2012 जारी भएपछि मनाउन थालिएको वर्षका हिसाबले गणना गरिएको हो। 1952, विक्रम सम्वत 1952, सन् 1905मा कोतवाली प्रहरीका रूपमा सर्वप्रथम यो प्रहरीको सङ्गठनको विकास भएको पाइन्छ। तराई क्षेत्रको कुरा गर्दा सन् 1914मा चन्द्र शमशेरले पुलिस सवाल जारी गरी वीरगञ्जको शान्ति सुरक्षाका लागि प्रहरीलाई जिम्मेवारी दिएका थिए। सन् 1951मा प्रहरी कार्यालय बल्ल स्थापना भएको छ र 2012 सालमा सन् 1955मा नेपाल प्रहरी ऐन 2012 जारी भई संस्थागत रूपमा नेपाल प्रहरीको विकास हुँदै आएको छ। हालसम्म आइपुग्दा नेपाल प्रहरी नागरिकको सुख दुःखको साथी बनेको छ। गर्भधारण हुनुअघिदेखि अन्तिम संस्कार पश्चातसम्म सबै गतिविधिहरूमा प्रहरी नागरिकसँगै हुन्छ। सामान्य घर झगडादेखि अपराध नियन्त्रणसम्म, शान्ति सुरक्षादेखि दुर्घटनामा उद्धार होस् वा विपदबाट उद्धार होस् या मुलुकभरि सञ्चालन हुने आम निर्वाचन होस् अथवा सामान्य परीक्षाहरू सञ्चालनसम्म होस् अथवा मुलुकका अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका विषय समेत राज्यले प्रहरीलाई अधिकार सुम्पेको छ। त्यो अधिकार भनेको नागरिकले आफ्ना जनप्रतिनिधिहरू मार्फत आफ्नो अधिकार प्रहरीलाई सुम्पेका हुन्। हामी यहाँ भएका मध्ये पुलिस भनेको के हो, हामी सबैलाई त्यसको फुल फर्म याद नहुन सक्छ। पुलिस भन्ने शब्द आफैमा police public officer for legal and criminal emergency भन्ने शब्दावलीबाट पुलिस र नेपालीमा प्रहरी भएको हो। यस परिप्रेक्ष्यमा मुलुकमा भूकम्प गएका बखत होस्, आफ्ना परिवार छाडेर नागरिक उद्धारमा खटिने प्रहरी, बाढी पहिरो, सडक दुर्घटना, आगलागी सबै घटना दुर्घटनामा सबैभन्दा पहिला पुग्ने र काँध थाप्ने प्रहरी कर्मचारीको योगदानको यो सन्दर्भमा स्मरण गरिएन भने उनीहरूप्रति अन्याय हुन्छ। यी समस्त गतिविधिमा नेपाल प्रहरीका समस्त कर्मचारीहरूप्रति धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। यो सँगै प्रहरी दिवसका दिनमा नागरिकको आँखाले प्रहरी कस्तो देखिन्छ भन्ने विषय पनि समीक्षा हुन जरुरी छ। यी तमाम सफलता, तमाम योगदानका बावजुद प्रहरी सङ्गठनभित्र पनि थुप्रै कमजोरीहरू छन्। नेपाल प्रहरी